व्यवस्थामा खालि बाहिर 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 कुराहरू थियो हो। कोही मान्छेले गोरु गाडा कुदाउँदैछ, अनि त्यो गोरु गाडाले कुनै प्रेग्नेन्ट वुमनलाई, अझ गर्भवती स्त्रीलाई धक्का दियो, भित्र पेटको बच्चा मऱ्यो भनेदेखि कति कम्पेन्सेसन तिर्नु, यस्तो खालको कुराहरू थियो व्यवस्थामा। यो कुराहरू त अहिले संसारमा छँदैछ, इन्सुरेन्सहरू छँदैछ सबै। त्यसले गर्दा यो अब फेरि हामी अब मानिलिउँ हामी त्यो कति पालन गरिरहेका छौँ, जस्तै इन्सुरेन्स लहरू भयो, इभिडेन्सहरू भयो, हामी पालन गरिरहेका छौँ। तर त्यो पालन गरेर मान्छे धर्मी हुँदैन। अब उदाहरणको लागि सम्झिनुहोस्, एउटा मान्छे ठिक टाइममा 10 to 4 office जान्छ अरे, 10 से 4सम्म, एकदम 10 से 4, अलिकति फरक पर्दैन। फेरि त्यो मान्छे जहिले पनि फुटपाथमा मात्रै हिँड्छ अरे, बाटोको बिचमा हिँड्दैन अरे। त्यो मान्छेले गाडी कुदाउँदा जहिले पनि ट्राफिकको सिग्नल दिन्छ अरे। त्यो मान्छेले महिनामा टक्कै बिजुलीको बिल विदाउट फेल, एक दिन पनि तलमाथि नगरिकन बिजुलीको बिल पनि तिर्छ अरे। कोही गरिबलाई लुट्दैन अरे, कसैको अनराइचियस प्रकारले, अधार्मिक प्रकारले केही खाँदैन पनि अरे, कसैको ब्याकबाइटिङ पनि गर्दैन अरे। के त्यो मान्छे मऱ्यो भने स्वर्ग जाला? जाँदैन। बाहिरी बाहिरी पालन गरेर उसको भित्रको हृदयको त पाप क्षमा भएको छैन नि त। ऊ त जन्मजात पापी हो नि। यीशुको चरणमा नपरी त ऊ त एकदमै रोडको छेउमा हिँडेर 10 से 4 अफिस गएर मान्छेको बाँकी ठिक ठिक टाइममा फर्काएर होलाई हो होइन ल होइन भन्दा त एउटा के भयो, सुग्घर सफा बाहिर हेर्दाखेरि चटकचिटिक परेको मात्रै भयो नि। नैतिक प्रकारले म व्यभिचार पनि गर्दैन अरे, आफ्नै श्रीमान श्रीमतीसँग ऊ खुसी छ अरे। तर त्यसो गर्दाखेरि के भयो, एउटा समाजमा भद्र व्यक्ति भयो, एउटा जेन्टलमेन भयो, एउटा रिफाइन्ड प्रकारको मान्छे चाहिँ भयो, तर भित्रको पाप त क्षमा भएको छैन नि, बुझ्नुहुँदैछ? भित्र धार्मिकता पाएको छैन नि उसले। त्यसले गर्दा त्यसलाई चाहिँ भन्छ व्यवस्थाको धार्मिकता भन्छ, the righteousness earned by the law भन्छ। भन्नु मतलब एउटा फोहोरी पापी मान्छे अलिकति हेर्दाखेरि धर्मी भएको देखेको, सफा भएको, रिलिजियस भएको, सफा सुध्रेको मात्रै हो, तर उसको यीशु ख्रीष्टको धार्मिकता पाएको छैन। किन? भित्र जन्मकै उता पापी हो नि त, पापै धोइमा आएको छैन। त्यस कारण त बाइबलले फिलिपीको किताबमा दुई प्रकारको धार्मिकताको कुरा गर्छ। If you turn to the book of Philippians, then you will understand there are two types of righteousness defined there. फिलिपीको किताबमा हेऱ्यौँ दुई प्रकारको धार्मिकता पाइन्छ। अब यहाँनिर त्यो पावलले भन्छ, 6 पद, 3 अध्यायको 6 पद
दोषको विषयमा भन्नु हो भने म मण्डलीलाई सताउने हुँ। व्यवस्थामा भएको धार्मिकताको विषयमा भन्नु हो भने म दोषरहित थिएँ।
खोज्दा चाहिँ व्यवस्थाको विषयमा कुरा गर्नु पऱ्यो भने चाहिँ जहाँसम्म चाहिँ मैले पालन गरेको जस्तो लाग्छ भनेर गर्व गर्दै थियो पावलले पहिला। सुन्नुहोस् है, जहाँसम्म चाहिँ पावलले मैले पालन गरेको जस्तो लाग्छ भन्दै थियो, त्यहाँदेखि 9 पद पढिदिनुहोस्
मसँग व्यवस्थाबाट हुने आफ्नै धार्मिकता भएर होइन, तर ख्रीष्टमाथि राखिएको विश्वासद्वारा हुने धार्मिकता अर्थात् परमेश्वरको धार्मिकता भएर, जुन चाहिँ विश्वासद्वारा प्राप्त गरिन्छ।
छुट्यायो यहाँनिर हेर्नुहोस् त, व्यवस्थाबाट हुने धार्मिकताले चाहिँ मान्छे अलिकति अघिदेखि मैले भने नि, अब महिला मान्छे अलिकति सफा भएको जस्तो मात्रै हो, सोसियल्ली सामाजिक प्रकारले अलिकति उत्कृष्ट राम्रो भलाद्मी मात्रै भयो, तर परमेश्वरको धार्मिकता त पाएको छैन। परमेश्वरको धार्मिकता भनेको परमेश्वरको छेउमा जान सक्ने, परमेश्वरको स्वर्गभित्र पस्ने, प्रभुले तिमी पापरहित छौ आजदेखि भन्ने धार्मिकता पाएको थिएन। त्यसमा दुईवटा कुरा छुट्यायो, व्यवस्थाबाट हुने आफ्नै धार्मिकता भएकोले होइन, तर ख्रिस्टमाथिको व्यवस्थाद्वारा हुने धार्मिकताले, अर्थात् भनेर परमेश्वरको धार्मिकता भने। त्यसमा याद छ नि, हामीले प्रभु यीशु मसीहलाई विश्वास गर्दा चाहिँ परमेश्वरले हामीले धर्म कर्म गरेर सफा भएर अथवा व्यवस्था पालन गरेर होइन, परमेश्वरको आफ्नै धार्मिकता हालिदिनुहुन्छ। जिजस क्राइस्ट हाम्रो निम्ति मरेको कारणले गर्दा, जिजस क्राइस्टको कारणले गर्दा हामी धर्मी हुन्छौँ। हाम्रो पक्षमा उहाँले सबै कुरा गरिदिनु भएको यो कुरा चाहिँ अब अलिकति हामीले बुझ्यौँ होइन। अब फेरि व्यवस्था भनेको के हो, निकै बेर बुझाउने कोसिस गर्छु। व्यवस्था भनेको चाहिँ मानिलिनुहोस् एउटा कम्पनी छ अरे, ठुलो company, just picture in a mind or imagine there is a big company. अनि त्यो कम्पनीमा चाहिँ you are an employee, तपाईँ त्यो कर्मचारी हुनुहुन्छ। अनि तपाईँलाई त्यो कम्पनीमा धेरै रुल्स एन्ड रेगुलेसन हुन्छ, नियमहरू हुन्छ। त्यो कति बजी अफिस पुग्नु, कति बजी टिफिन टाइम हुन्छ, कतिको काम गऱ्यो भने कसरी प्रमोसन हुन्छ, अनि त्यो टर्म्स एन्ड कन्डिसन शर्तहरू के के हो त्यो पुरा गर्नुपर्छ। अनि पुरा गर्दै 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 गएपछि महिना मरेपछि तपाईँले तलब पाउनुहुन्छ हो।
अथवा विकली पाउँछ, कतिको फोर्थ नाइट 15-15 दिनमा तलब पाउँछ। तर त्यो रुलले बाँधेको हुन्छ त्यो कर्मचारीलाई। व्यवस्था भनेको चाहिँ त्यस्तै हो। सुन्नुहोस्, अब इजरायली जाति चाहिँ एउटा कम्पनी, एउटा सरकार जस्तोमा थियो। अस्ति पनि मैले कन्भोकेसनमा बताएँ, सरकार, इजरायललाई चाहिँ सरकार भन्छ। किन सरकार भन्छ भन्दा Israel was exactly a government, अहिले पनि छ पर। अब गभर्मेन्टमा के हुन्छ, माथि प्रेसिडेन्ट, प्राइम मिनिस्टर हुन्छ। त्यस्तै प्रकारले इजरायलको गभर्मेन्टको on the top was God as a God head. अब उहाँ चाहिँ राजा हुनुहुन्छ एज अ किङ। त्यहाँबाट इजरायलको मुनि मैले अस्ति पनि कन्भोकेसनमा बताएँ, 70जना काउन्सिलर्सहरू हुन्छ। अनि 70जना काउन्सिलर्सदेखि मुनि 12वटा गोत्र हुन्छ। अब दुरुस्तै सरकार। अनि त्यो 12वटा गोत्रमा चाहिँ 11 गोत्रले ट्याक्स तिर्नुपर्छ, एउटा गोत्रले ट्याक्स तिर्नु पर्दैन। 11 गोत्रले ट्याक्स तिरेकोले गर्दा 11 tribes were paying the tax. That's why one of the tribe was exempted, because out of that tax the के भन्छ 12th tribe, that is Levites, were to be के भन्छ उनीहरूको लिभलीहुड उनीहरूले पाउँथे, they could earn the livelihood. यस कारण त विचार गर्नुहोस्, 11 गोत्रले ट्याक्स तिर्छ, एउटालाई पर्दैन। त्यो ट्याक्स उठाएको पैसाले लेबीलाई पुग्छ। 70वटा काउन्सिलर छ, अन the top God चाहिँ टपमा हुनुहुन्छ, सरकारको राजा भन्नुपर्छ हो। अब मानिलिनुहोस् तपाईँ कम्पनीमा हुनुहुन्छ, तपाईँले कम्पनीमा काम गर्दाखेरि तपाईँलाई तलब दिन्छ, अनि तर जहिले पनि हेर्नुहोस् तलबको जब स्यालेरी स्लिप हेर्नुहुन्छ ट्याक्स काटेको देख्छ। के काटेको देख्छ? ट्याक्स, कर काट्छ। ट्याक्स काटेको देख्दा युकेको होस्, अस्ट्रेलियाको होस्, अमेरिकाको होस्, कर्मचारीले के भन्छ भने हेर न हौ, यत्रो गम्मै काट्छ, हेर न, काट्नु पनि कम्ती काट्छ, 40% आधी लान्छ, आधी लान्छ भन्छ। कोही खुसी हुँदैन। अहिलेसम्म तपाईँले स्यालेरी थापेर ट्याक्स काटेको हेऱ्यो भने यति डरलाग्दो ट्याक्स काट्छ, आधी नै लान्छ, झन्डै झन्डै आधी लान्छ। तपाईँले दुःख गरेको भन्नुहोस्, लैजाओस् न लैजाओस्, ट्याक्स अझै लैजाओस् भन्छ कसैले? भन्नुहोस् त, भन्दैन। त्यसको मतलब खुसी छैन। अब यस्तै प्रकारले पुरानो नियममा चाहिँ इजरायलीहरूको चाहिँ ट्याक्स काट्थ्यो। कति पर्सेन्ट? 10% भन्नुहोस् न। त्यो त 10% ट्याक्स काट्दाखेरि चाहिँ कोही पनि इजरायली खुसी हुँदैन थियो। 10% गडलाई तिर्नुपर्छ ट्याक्स, लेबीहरूले बसी बसी खान्छ भनेर उनीहरू खुसी हुँदैन थियो। त्यसले गर्दा कम्पनीमा व्यवस्था मुनि चाहिँ कोही पनि मान्छे खुसी हुँदैन थियो, करले गर्थ्यो, करले। तर अब रुलले भेटाइहाल्यो, गर्नै पर्छ। अब तर नयाँ नियममा चाहिँ अब हामी कम्पनीमा छैनौँ, नयाँ नियममा चाहिँ हामी एउटा सरकारमा छैनौँ, नयाँ नियममा चाहिँ हामी एउटा फ्यामिलीमा छौँ। केमा छौँ? त्यसले गर्दा अस्ति मैले बताएँ नि कन्भोकेसनमा, नयाँ नियममा चाहिँ in new covenant a Christian calls the same God as father, he addresses like that. बाबु भन्छ उसले, हो, प्रभु यीशु मसीहलाई जेठा दाजु भन्छ। अब मोर सपोजिङली अझै म अर्को नमुना बताउँछु अनि तपाईँले बुझ्नुहुन्छ। मानिलिउँ तपाईँ कम्पनीमा काम गर्नुहुन्छ, एकदमै तपाईँ चाहिँ मानिलिउँ सुन्दरी केटी छ अरे, मानिलिउँ नम्बर तपाईँ चाहिँ सुन्दरी केटी छ अरे, अथवा तपाईँ ह्यान्डसमभन्दा ह्यान्डसम केटा छ अरे कम्पनीमा काम गर्ने। अनि कम्पनीको सिइओ चाहिँ केटीहरूको सन्दर्भमा भने कम्पनीको सिइओ चाहिँ केटा छ अरे, ह्यान्डसम न ह्यान्डसम लाइकको। अनि केटाहरूको सन्दर्भमा चाहिँ फेरि कम्पनीको सिइओ चाहिँ एकदमै सुन्दरी केटी छ अरे। सिइओ भनेको मालिक, माथि टप कम्पनीको मालिक है। अब मानिलिनुहोस् कम्पनीमा काम गरुन्जेल जब ट्याक्स काट्छ के हेर्छ, स्यालेरी स्लिप हेर्ने बित्तिकै ओहो यत्रो गम्मै ट्याक्स काट्यो, गम्मै 10% काट्यो, झ्याप्पै त बनाइहाल्छ। अब 30% काट्यो, झ्याप्पै बनायो, बिजोग बनायो भनेर तपाईँ कहिले खुसी हुँदैन। तर मानिलिउँ एक दिन त्यो कम्पनीको मालिक आयो, कम्पनीको मालिक आएर त्यो केटी अथवा केटा आएर त्यो केटाले आएर तपाईँहरूलाई भन्यो अरे यता दिदीबहिनीलाई, अनि त्यो कम्पनीको मालिक केटीले आएर तपाईँहरू दाजुभाइहरूलाई भन्यो अरे, मलाई तपाईँ साह्रो मन पऱ्यो, बिहा गरौँ होइन भन्यो अरे। के गरौँ भन्यो अरे सबजना भन्नुहोस् त? बिहा गऱ्यो। त्यहाँदेखि त अब दाजुभाइहरूले त्यो कम्पनीको मालिक नि हाम्रो त्यस्तो केटीसँग चाहिँ बिहा गरौँ भन्दा बिहा गरेछ। अब बिहा गरिसकेपछि अघिसम्म चाहिँ हेर न 10% काट्छ हौ, 10% काट्छ भन्थ्यो। अब 10% काट्छ कि 100% हुन्छ लु भन्नुहोस्।
अब बिहा भइसकेपछि 100% हुन्छ कि 10%मै दुःखी भइबस्छ भन्नुहोस् न। अब बिहा भइसकेपछि त के भन्छ, अब तपाईँसँग त बिहा भयो, अब मलाई के को ट्याक्सको मतलब, अब मेरो 100% नै तपाईँ हो भन्छ कि भन्दैन? हो, नयाँ नियममा चाहिँ त्यस्तो हो। त्यही त प्रभु यीशु मसीहले नयाँ नियममा चाहिँ के भनेको छ भने चाहिँ all mine is thine, all thine is mine भनेको चाहिँ हे प्रभु जति मेरो छ सबै तपाईँको हो, जति तपाईँको छ सबै मेरो। यस कारण नयाँ नियममा चाहिँ हामी प्रभु यीशु मसीहमा भएर केही कुरो गर्छौँ भनेदेखि चाहिँ त्यो चाहिँ करले गनगनाउँदै होइन, एकदम मेरो हस्बेन्ड हो, म उहाँको पत्नी हो, म उहाँको दुलही हो, त्यसले गर्दा म विलिङली गर्छु, खुसीसँग गर्छु भनेर गरेन भनेदेखि चाहिँ मान्छे नयाँ नियममा पनि क्रिस्चियनहरू कतिजना 10%मै झुन्डिरहेको हुन्छ। अच्छा, अब नयाँ नियममा अब कम्पनीको केटीसँग बिहा भयो, केटासँग बिहा भयो भनेदेखि त्यो केटाले खोइ तिम्रो 10%, खोइ तिम्रो 10% भनेर माग्ला? भन्नुहोस् न, माग्दैन। त्यति भिन्नता छ नयाँ नियम भनेको। 10%को पछाडि पनि छैन, 20%को पछाडि पनि छैन। त्यसमा अहिले चाहिँ अब हामीहरूको चाहिँ प्रेम भएकोले गर्दा हिसाब किताब हुनु हुँदैन। हामीहरूको 10%मा पनि झुन्डिनु हुँदैन, 20%मा पनि झुन्डिनु हुँदैन। तपाईँले दिँदै दिनु भएन भने पनि परमेश्वर दुःखी हुनुहुन्न, दिनुभयो 100% भने पनि तपाईँकै हो, किनभने सम्पूर्ण कम्पनीकै मालिक नि तपाईँ भइहाल्नुभयो, सम्पूर्णै कम्पनीको मालिक तपाईँ भइहाल्नुभयो, किन चाहियो? त्यस कारण गर्दाखेरि हामीहरूको एटिच्युड, हामीहरूको नियत चेन्ज हुनुपर्छ, यो कुरा बुझ्नुपर्छ। अब अर्को कुरा, संसारमा म्याक्सिमम् धेरै बिहाहरू खुसी हुँदैन, बिहाहरू सफल हुँदैन। सफल in a sense, you see 101 marriages aren't really successful in the world. किन भन्दाखेरि चाहिँ दुःखले somehow they are hanging and somehow they are going like that, झुन्डेर चलिरहेको हुन्छ। किन म तपाईँलाई बताउँछु, संसारको विवाहहरू, संसारको विवाहमा कन्सिडरेसन भन्छ। कन्सिडरेसन भ्यालु भनेको किन बिहा गर्न आँट्यो भन्दा केटा धनी छ अरे एक, केटा ह्यान्डसम छ अरे दुई, केटा चाहिँ पढेको अरे तीन, अनि तिम्रोसँग क्वालिफिकेसन मिल्छ अरे, धनी छ अरे, दुःख एउटै छैन अरे, काम गर्ने मान्छेहरू पनि छ अरे, अनि विश्वासी पनि अरे भनेपछि विश्वासीकै बिचमा पनि यो प्रकारको कन्सिडरेसन भ्यालु राखेको हुन्छ अनि बिहा गर्छ। तर साँचो बिहा धनी हो कि होइन, काम गर्ने केटाकेटी छ कि छैन, ह्यान्डसम छ कि छैन, त्यसमाथि निर्धारित हुँदैन। हो, सर्टेन पर्सेन्ट त हामीले हेर्नै पर्छ, पढेको केटीलाई पढेको केटा चाहिन्छ, आत्मिक स्ट्यान्डर्ड पनि हेर्नु पर्यो, चाहिन्छ। तर यो कुरालाई हामीले क्वालिफिकेसन क्राइटेरिया बनाएर बिहा गऱ्यो भने लाइफमा कहिले मान्छे खुसी हुँदैन। मानिलिनुहोस् एउटा केटीले एउटा केटा बिहा गर्यो अरे, धनी केटा, एकदम घर जग्गा जमिन भएको, अनि भोलिपल्ट गएर दुःख पायो भने के भन्छ, त्यो पहिल्यै कन्सिडरेसन भ्यालु चाहिँ धन, घर, गाडी घोडा राखेको हुन्छ, अनि त्यहाँ गयो भने म सुख पाउँछु, कहिल्यै दुःख पाउनु पर्दैन, पैसा त कति हो कति भनेर गएको हुन्छ। भोलिको दिन ट्रेजेडी अथवा कुनै विवादास्पद कुराहरू परेर, विपद परेर चाहिँ त्यो धन सम्पत्ति सबै तल घट्यो भने गयो बिहा खत्तम गयो, केटीले निराश हुन्छ, यो आज गरिब हुनु पऱ्यो, बेकारमा यो मान्छेसँग बिहा गरेछु। तर साँचो बिहा कसरी हुन्छ सुन्नु, साँचो बिहा चाहिँ घरमाथि आधारित हुँदैन, पैसा रुपियाँमाथि आधारित हुँदैन। केटीले भन्छ तपाईँ चाहे झुपडीमा बस्नुहोस्, चाहे तपाईँ महलमा बस्नुहोस्, तपाईँ झुपडीमै आउनुभयो भने मलाई तपाईँको धनसँग मतलब छैन, मलाई तपाईँसँग माया छ, तपाईँलाई म माया गर्छु, मायाको कारणले गर्दा मैले बिहा गरेर आएको, तपाईँले पनि मलाई माया गर्नुहुन्छ, झुपडी नै सही भन्छ राम्रो केटीले, त्यो घर सक्सेस हुन्छ। धन सम्पत्तिमाथि आधारित भएको म्याक्सिमम् यस्तो कन्सिडरेसन दिएर बिहा गरेको बिहा कहिले सक्सेस हुँदैन। धन सम्पत्ति घट्दा परिस्थिति आउँदाखेरि गनगन झगडा हुन्छ, अलिक दामी गाडी आउँदा, रुपियाँ पैसा आउँदा, घर आउँदा खुसी हुन्छ। यसमा साँचो प्रेम नभएको कारणले गर्दाखेरि म्यारेज सफल हुँदैन। यस्तै प्रकारले क्रिस्चियनको जीवन पनि प्रभु यीशु मसीहमा सफल नभएको कारण चाहिँ बिमार जाति गरिदिन्छ होला, काममा लगाइदिन्छ होला, चिताको कुरा पुरा गरिदिन्छ होला, इन्टरभ्यूमा पास गरिदिन्छ होला, प्रभु यीशु मसीहले मेरो छोराछोरीलाई पनि सबै राम्रो बनाइदिनुहुन्छ होला भनेर भनेको हुन्छ, भने जस्तो हुँदैन। अनि नभएपछि त्यहाँबाट बेहुली दुखी भयो, उदास भयो। त साँचो बेहुलीले चाहिँ के भन्नुपर्छ, प्रभु दुःख होस् कि सुख होस्, तपाईँ क्रुसमा मेरो लागि कति साह्रो माया गरेर मर्नु भएको छ, तपाईँको क्रुसको मायाले गर्दा म तपाईँलाई प्रेम गर्छु, मलाई संसारमा दुःख होस् कि सुख होस्, एक दुई दिनको दुःख त हो नि, त्यसको बादमा म तपाईँको त्यो देशमा जान्छु, प्रभु म तपाईँलाई प्रेम गर्छु, किन तपाईँ मेरो निम्ति कस्तो प्रकारले पापमा मर्नुभयो, त्यो प्रेमले गर्दा म तपाईँको सेवा गर्छु भन्यो भनेदेखि a Christian can never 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 ever be dissatisfied and sad. कहिले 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 पनि दुखी हुँदैन, निराश हुँदैन। यसो त हामीहरूको सम्पत्ति छैन, हामीलाई दुख बिमार लाग्यो भने पनि प्रभु धन्यवाद, तपाईँले मलाई कति साह्रो प्रेम गरेको छ क्रुसमा भनेर क्रुसको प्रेमलाई हामीले फ्याक्टर बनायो, त्यसलाई चाहिँ हामीहरूको विषयवस्तु बनायो भने हामी खुसी हुन्छौँ। त व्यवस्था र अनुग्रह भनेको, व्यवस्था र नयाँ नियम भनेको चाहिँ फरक त्यो छ। अन्त हामीलाई प्रभु येशू मसीहले प्रेम गर्नुभयो, हाम्रो लागि मरिदिनु भयो, त्यसो त म खुसीसँग उहाँको सेवा गर्छु, चाहे मलाई फेसिलिटी होस् चाहे मलाई नहोस्, चाहे बोराको ओछ्यानमा सुत्नु परोस्, चाहे मैले काठपिराको सिरानी लाउनु परोस्, चाहे ढुङ्गाको सिरानी लाउनु परोस्, मलाई प्रेम गर्नुभयो उहाँले, त्यसले गर्दा म उहाँको सेवा गर्छु। त्यसो भन्यो भने चाहिँ हामी कहिले दुःखी हुँदैन हो। यसमा त हामीले कहिले पनि हाम्रो सम्पत्ति, प्रेरितको किताबमा आउनुहोस्, हाम्रो सम्पत्ति जयजात त्यसरी अब माया गर्ने केटीले, माया गर्ने केटाले कहिले पनि बुढीलाई तौली तौली दिँदैन नि। अब तिमीलाई मैले बिहा गरेर ल्याएको, अब म 6 महिनासम्म 1 वर्ष चाहिँ ट्राई गरेर हेर्छु, तिमीलाई म 50-50 मात्रै पाउन्ड दिन्छु भन्दैन। साँच्चै बिहा गरेर ल्याएको भने चाबी जिम्मा लगाइदिन्छ। त्यस्तै प्रकारले हामी पनि प्रभु येशू मसीहप्रति साँचो प्रकारले बिहा भएको, मङ्नी भएको भने चाहिँ हामीले हाम्रो सम्पूर्ण जीवनै दिइहाल्नुहुन्छ। त्यसो गरेपछि हाम्रो केही रहँदैन। म 10%मा पनि छुइनँ, सुन्नुहोस् यता, म 10%मा पनि छुइनँ, कसैलाई टाइट्स दिएँ भनेर पनि भन्दिनँ, मेरो लगाउमा भन्दैछु, तपाईँहरूको आफ्नो खुसी हो। 20%मा पनि छुइनँ। म जति सक्दो विचार गर्छु, प्रभु म मेरो जीवन दिनु पाएँ, सम्पूर्ण जीवन दिनु पाएँ, तपाईँ कति खुसी हुनुहुन्थ्यो। त पहिला पढिहाल्नु त दोस्रो कोरिन्थी 12:14 पद पढ्नुहोस्।
हेर, म तेस्रो पटक तिमीहरू कहाँ आउन तयार छु अनि म तिमीहरूका निम्ति भार बन्ने छैन, किनकि म तिमीहरूका सम्पत्ति होइन, तर तिमीहरूलाई नै चाहन्छु। किनकि छोराछोरीहरूले आमा बुबाको निम्ति जोहो गर्नु पर्दैन, तर आमा बुबाले छोराछोरीहरूका निम्ति गर्नुपर्छ।
तिमीहरूलाई नै जान्छ सम्पत्तिको पछाडि हुनुहुन्न है प्रभु येशू मसीह, याद गर्नुहोस्। अनि हामी प्रभुले त हामीलाई मन पराउनुहुन्छ, हामी भए पुगिहाल्छ, तर हामी चाहिँ एभाइलेबल हुनुपर्छ, हामी जहिले खुसी हुनुपर्छ। हामीले प्रभुको घरको सेवा कहिल्यै छोड्नु हुँदैन। हामीले प्रभुलाई पहिला इन the beginning God राख्नुपर्छ, सबै कुरामा प्रभुलाई आदर दिन खोज्नुपर्छ, जति बेलै प्रभुको याद आउनुपर्छ। अनि जो मान्छेको मन चाहिँ प्रभुमै अडिएर बसेको हुन्छ त्यसलाई शान्ति मात्रै होइन, ठुलो शान्ति हुन्छ भनेको छ। यशायाह किताब 26 अध्यायको 3 पद कसैले पढ्दै गर्नुहोस्।
जसको मन तपाईमाथि अडेसिएर बसेको हुन्छ उसलाई तपाईले शान्ति नै शान्तिमा जोगाइराख्नुहुनेछ, किनकि उसले तपाईमाथि भरोसा राख्दछ।
शान्ति नै शान्ति हुन्छ अरे हो। अनि भजनको किताब 119 अध्यायमा आउनुहोस्, ठुलो शान्ति भनेको छ, ठुलो शान्ति। त तपाईँ र मेरो क्रिस्चियन जीवन चाहिँ टुमटुम हुनु हुँदैन क्या। टुमटुम भनेको क्या, दुःखले त्यसरी घस्रेर चलेको हुनु हुँदैन। भजनको किताब 119 अध्यायको हो, हामी कतिमा पाउँछौँ भनेदेखि चाहिँ 64 65 हो कि कति हो, पर्खिनुहोस् ल, म हेर्दैछु। अच्छा, 165 पढिदिनुहोस् न, 119को 165, 119 165।
तपाईको व्यवस्थालाई प्रेम गर्नेहरूका निम्ति ठूलो शान्ति हुन्छ र उनीहरूले कुनै कुरामा ठेस खाने छैनन्।
र हेर्नुहोस् न, शान्ति नै शान्ति भनेको छ, त विश्वासीलाई त्यस्तो शान्ति भएको देखिँदैन। अनि ठुलो शान्ति भन्छ, त्यो ठुलो शान्ति पनि कतिको छ। तर ठुलो शान्ति र शान्ति नै शान्ति चाहिँ कति बेला हुन्छ भने तपाईँले भन्नुहुन्छ प्रभु पैसाले पनि होइन रहेछ। आउनुहोस् त हिब्रूको किताबमा प्रभुले परमेश्वर पितालाई कसरी खुसी पार्नुभयो अरे। हिब्रूको किताब 10 अध्यायमा आउनुहोस् त। हिब्रूको किताब 10 अध्यायमा आउँदाखेरि दोहोऱ्याएर लेखेको छ, 5 पद पढ्नुहोस्, 5 पद, 6 पद, 7 पद, 8 पद पढ्नुहोस्। ल
यसै कारण संसारमा आउनुहुँदा उहाँ भन्नुहुन्छ, तपाईँले बलि र भेटी चाहनु भएन,
भन्नुहुन्छ, हेर्नु है, कुनै पनि भेटी चढाएर, कुनै पनि जमिनै दिएर, धेरै पैसा दिएर, 10% दिएर, 20% दिएर परमेश्वरलाई खुसी पार्न सक्दैन। सुन्नुहोस् है यो कुरा। तर जब तपाईँले चाल पाउनुहुन्छ मलाई चाहिँ मेरो प्रेमको दरकार रहेछ, मेरो जीवनको दरकार रहेछ, मेरो बेहोरा बानीको दरकार रहेछ, मेरो विश्वासयोग्यताको लागि दरकार रहेछ भने चाल पाउनुहुन्छ। तर तपाईँले आफूलाई दिनुहुन्छ, प्रभु म मेरो जीवन तपाईँलाई दिन्छु। यो पढ्दै जानुहोस्।
तर तपाईँले मेरा निम्ति एउटा शरीर तयार पार्नु भएको छ।
हो, के माग्दैछ? शरीर। शरीरमा आएको यीशु मसीहले चाहिँ नमुना क्रिएट गरिदिनु भयो।
पितालाई खुसी पार्ने हो भने चाहिँ बलि र भेटीको पछाडि नजानु, तिम्रो शरीर खोजेको भनेपछि हामीलाई खोज्नु भने पढ्दै जानुहोस्।
होमबलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनु भएन।
हुनु भएन।
तब मैले भने, हेर्नुहोस् म आएको छु, पवित्र पुस्तकमा मेरो विषयमा लेखिएको छ, तपाईँको इच्छा पुरा गर्नलाई हे परमेश्वर।
मैले भने हेर्नुहोस् म आएको छु, लेखिएको छ। अनि
उहाँले माथि भन्नुभयो, बलि र भेटी अनि होमबलि र पाप बलिहरू तपाईँले चाहनु भएन,
भन्नुभयो। त्यो पुरानो नियममा त कति चढाए चढाए कुनैले पनि खुसी पार्न सकेन। अनि
न त तिनमा प्रसन्न हुनुभयो जुन चाहिँ व्यवस्था मुताबिक चढाइन्छन्।
हो, अझ एउटा नमुना बताउँछु है। मानिलिउँ एउटा केटाकेटी बिहा भयो अरे, अनि केटाले चाहिँ केटीलाई भन्यो अरे, म तिमीलाई घर महल म्यान्सन्स काम गर्ने केटाहरू सबै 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 तिमी at the tip of your finger everything you will get. तिमीले यस्तो घन्टी बजाउने बित्तिकै 5जना काम गर्ने केटाकेटीहरू यस म्याडम भनेर निस्किन्छ। त्यहाँबाट गाडी घोडा हवाईजहाज के चाहिन्छ सबै तिमीलाई म मिलाइदिन्छु, तर म चाहिँ 6 महिना वर्ष दिन घर आउनु पाउँदिनँ भन्यो भनेदेखि केटी खुसी हुन्छ। 6 महिना बुढा आउँदैन अरे, तर काम गर्ने केटीदेखि लिएर गएर घर जग्गा जमिन सब दिन्छ अरे हो। अनि 6 महिना आउनु भ्याउँदैनौँ भने अरे, अनि बेला बेला म फाल्टै केटीहरूसँग घुम्दै गर्छु, अब त्यस्तै हो, विदेशमा टुर भएपछि त्यस्तै हुन्छ पनि भने अरे। बुढी खुसी होला? हुँदै। त्यो त बुढीले के भन्छ, ज्ञानी बुढीले, मलाई घर महल जग्गा जमिन काम गर्ने होइन, तपाईँको प्रेजेन्स चाहिन्छ, तपाईँको सङ्गति चाहिन्छ, सँगै बुढाबुढी हिँडेको, सँगै बुढाबुढी खाएको, जस्तो ढिँडो रोटो भए तापनि दाल भए पनि खाएको, त्यो पो इम्पोर्टेन्ट हो त भन्छ बुढीले हो। त्यस्तै प्रकारले प्रभु येशू मसीहको यो संसार उहाँको हो, पेट्रोलियम सारा पदार्थ यहाँको हो, यो पैसा कागजबाट बनाएको खोस्टा मात्रै हो, यो सबै दिएर प्रभु येशू मसीहलाई खुसी पार्न सकिँदैन। हाम्रो जीवन दिन सक्नुपर्छ, हाम्रो प्रेजेन्स दिन सक्नुपर्छ, सँगै बस्न सक्नुपर्छ, उहाँलाई केही कुरा ढाँट्नु हुँदैन, सबै कुरा बताउनुपर्छ। त्यसो गर्दा हाम्रो प्रेजेन्सले गर्दा उहाँ खुसी हुनुहुन्छ। त्यही चाहिँ दिन सकेको हुँदैन क्रिस्चियनले, खालि फाल्टु फाल्टु फाल्टु। अनि कोही बेला सोचेको हुन्छ दिँदैछु त हो, प्रभुको घरमा भेटी दिइरहेको छु त भन्छ, भेटीले खुसी पार्न सक्दैन। त्यो त प्रभु येशू मसीहले नमुना बनाउनुको लागि त्यो भन्नुहुँदैछ, बलि र भेटी तपाईँले चाहनु भएन, त्यस कारण तपाईँले एउटा शरीर तयार पार्नुभयो, त्यो शरीर लिएर म आएँ, हेर्नुहोस् मेरो होइन मेरो होइन, तपाईँको इच्छा पुरा होस्, म मेरो यो शरीरमा तपाईँको इच्छा पुरा गर्छु। त्यहाँबाट मात्रै पिता खुसी हुनुभयो। त्यसले गर्दाखेरि अब यूहन्नाको किताब 17 अध्यायको 10 पद पढ्नुहोस्।
जतिजना मेरा छन् ती सबैजना तपाईँकै हुन् र तपाईँका चाहिँ मेरा हुन्, अनि म तिनीहरूमा महिमित भएको छु।
त्यो नयाँ नियममा आएपछि चाहिँ सुन्नुहोस् है, खास गरी क्रिस्चियनको बिचमा चाहिँ 10 र 20% हुनु हुँदैन है। 10% 20% लेखेछ छैन, यो चाहिँ नयाँ नियमको स्पिरिट हो। सुन्नुहोस्, त्यही कुरो नजान्दा चाहिँ पुरानो नियममा अहिले क्रिस्चियन झुन्डेको हुन्छ, अनि 10% दिएको हुन्छ कतिले, अनि दिँदाखेरि महिनैपछि लेखेर पनि राखेको हुन्छ, त्यो कम्पनीले ट्याक्स काटेको जस्तो हो, ट्याक्स रिटर्न राखेको हुन्छ, त्यो सबै ट्याक्स फाइल गरेको। त्यहाँदेखि 10 वर्ष भएपछि उसलाई चर्चमा राम्रो जग्गा दिएन, उसलाई चर्चमा स्पिकर बनाएन, उसलाई चर्चमा कमिटी राखेन भनेदेखि त्यति बेला उसले झगडा गरेर भन्न सक्छ, म बस्दिनँ यो चर्चमा, म छोड्छु यीशुलाई, मलाई त केही पनि थाहा भएन, मैले यहाँ दिएको 10% जति दिनुहोस् त, मेरो 10 वर्षको दिनुहोस् 10% भन्छ। अनि त्यहाँबाट कतिजनाले त्यो टाइट्स दिएको पैसा माग्छ। यो किन भन्दा यो सबै कुरा नबुझेको कारणले गर्दा जिरो, केही बुझेको हुँदैन मान्छेले। यसमा म भन्दैछु त, मान्छे हामीले दिएको कुरा चाहिँ कहिले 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 बिर्सिनुपर्छ। हिजो अस्तिदेखि बताउँदैछु। अनि हामीले प्रभु मलाई त तपाईँ चाहिन्छ भने, मलाई तपाईँ भए पुग्छ भन। उहाँले पनि भन्नुहुन्छ तिमी भए भइहाल्छ नि। ए बाइबलमा म तपाईँलाई बताउँछु, स्वर्गमा प्रभुलाई अहिले सोध्नुभयो अरे, परमेश्वर तपाईँको सम्पत्ति के हो भन्यो भनेदेखि उहाँले हेर पेट्रोलियम पदार्थ हेर, हेर संसारमा कति ढुङ्गा ढुङ्गा मुढा रुखपात, कति हावापानी, कति सम्पत्ति छ मेरो हेर भन्नुहुन्न। उहाँले के भन्नुहुन्छ? सुन चाँदी हेर पनि भन्नुहुन्न। उहाँले भन्नुहुन्छ पृथ्वी तलमा मैले दाम लगाएर किनेको मेरो छोराछोरी छ, रगतले किनेको मेरो छोराछोरी छ, त्यो चाहिँ मेरो सम्पत्ति हो भन्नुहुन्छ। बाइबलमा लेखेको छ। आउनुहोस् त यहाँनिर व्यवस्थापन किताब 32 अध्याय, 32 अध्यायको पढिदिनुहोस् 9 पद।
किनकि परमप्रभुको भाग चाहिँ उहाँको प्रजा हो, याकूब नै उहाँको पैतृक सम्पत्ति रूपी भाग हो।
यहाँ सुन्नुहोस्, अब परमेश्वरले चाहिँ तपाईँको सम्पत्ति के हो भनेर हामीले परमेश्वरलाई सोध्यो भने परमेश्वरले यसो भन्नुहुन्छ, याकुब भनेको पापी मान्छे भनेको पापी मान्छे। अनि कहाँ भेटाउनु भएको हो तपाईँले त्यो याकुबलाई चाहिँ त्यस्तो पापी मान्छेलाई भन्दाखेरि 10 पदमा भन्नुहुन्छ, मैले उजाड स्थानमा भेटाएको। संसार चाहिँ उजाड स्थान हो। याकुब जस्तै हामी पनि उजाड स्थान भनेको संसार उजाड स्थान हो। हामी पापले गर्दा, दुष्टताले गर्दा भागिरहेको मान्छे प्रभुले हामीलाई भेटाउनु भयो, भेटाएर दाम तिरेर किन्नुभयो अनि भन्नुहुन्छ फलाना फलाना चाहिँ मेरो सम्पत्ति हो भन्नुहुन्छ, हामीमा रमाउनुहुन्छ उहाँ चाहिँ। अब त्यस्तै प्रकारले हामी पनि केमा रमाउनुपर्छ भन्दा भजनको किताबमा आउनुहोस्। हामीले पनि त्यस्तो गर्नुभन्दा अगाडि त्यस्तो बनाउनुपर्छ। भजनको किताब 16 अध्यायमा आउनुहोस्, 16 अध्यायको 5 पद हामीले
परमप्रभु मेरो हकको सम्पत्ति र मेरो कचौराको हिस्सा हुनुहुन्छ, तपाईले मेरो भाग कायम राख्नुहुन्छ।
पनि भन्नुहोस्, प्रभु तपाईँ मेरो सम्पत्ति हो, मेरो जीवन तपाईँ हो, म घरमा रमाउँदिनँ, मेरो नोकरी छ भने म रमाउँदिनँ, मेरो हेल्थ राम्रो छ भने म रमाउँदिनँ, म तपाईँमा रमाउँछु। किनभने नोकरी पनि जान्छ एक दिन, हेल्थ पनि जान्छ, संसारको परिस्थिति पनि परिवर्तन हुन्छ, छोराछोरी पनि काखमा रहँदैनन्, आफ्नो काखको स्वास्नी हुँदैन, आफ्नो लोग्ने हुँदैन, सबै जान्छ। एक दिन तपाईँको गलाको स्वर पनि जान्छ, तपाईँको अनुहारको सुन्दरता पनि जान्छ, तर तपाईँको के चिज जाँदैन भन्दा प्रभु चाहिँ कहिले परिवर्तन हुनुहुन्न, उहाँ चाहिँ कहिले फेड हुनुहुन्न, उहाँ चाहिँ कहिले ओइलाउनुहुन्न, उहाँ चाहिँ रहिरहनुहुन्छ। त्यस्तो सम्पत्ति पो च्याप्पै समाउनुपर्छ। अन्त हामी खुसी हुन्छौँ जति बेला। तर जब तपाईँ र मैले पृथ्वी तलको भौतिक कुरामा मन लगाएको छ भनेदेखि चाहिँ all those earthly things are subject to be shaken. तिनीहरू सेक हुन्छ, भैँचालो आउँछ यो पृथ्वीमै, इन्भेस्टमेन्ट हराउँछ, हेल्थ हराउँछ, नोकरी पनि जान्छ। त्यो सबै कुरा subject to decay, subject to shaking हो, आज मुभेबल हो सबै कुरा। किनभने पृथ्वी तलमा एक दिन ठुलो भैँचालो पनि आउँछ भनेको छ, आकाशको ताराहरू पनि खस्छ। त्यति बेला तपाईँको घरमाथि विचार, सम्पत्तिमाथि विचार, बुढामाथि भरोसा, बुढीमाथि भरोसा, हेल्थमाथि भरोसा छ भने तपाईँ हल्लिनुहुन्छ। तर तपाईँको भरोसा, तपाईँको आशा, तपाईँको खुसी चाहिँ प्रभुमा छ भने चाहिँ आकाश पृथ्वी हल्लिँदा उहाँ चाहिँ हल्लिनुहुन्न, रहिबस्छ। कस्तो खुसी। त्यसरी बाँच्नुपर्छ। र अब क्रिस्चियन जीवन डे टु डे लाइफमा, दिन प्रतिदिनको जीवनमा एक्साइटिङ हुन्छ। बिहानै उठ्यो माथि, मेरो प्रभु तपाईँ कति राम्रो, कति प्रतापी, तपाईँको सिंहासनबाट सबै कुरा चल्छ। आज तपाईँले मलाई के के अलाउ गर्नुहुन्छ? भोकै हिँड्नुपर्छ भने म खुसी छु, तपाईँले मलाई केही दिनुहुन्छ भने खुसी छु, तपाईँले शैतानलाई अनुमति गरेर मलाई एक्सिडेन्टमा पार भन्नुभयो भने म घाइते भएर पनि म तपाईँलाई धन्यवाद नै चढाउँछु, किन तपाईँ मेरो सम्पत्ति रहिबस्नुहुन्छ, म तपाईँमै खुसी छु भने केही चिजले हल्लाउन सक्दैन। तपाईँको खुसी माथि हुनुपर्छ, त्यहाँ अडिनुपर्छ।